नेपाली कांग्रेसका नेता मोहम्मद अफताव आलमको मृत्यु भएको छ। आज शनिबार बिहान करिब 3 बजे काठमाडौँ मेडिकल कलेजमा उनको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले बताउनुभयो। आलमको शव अन्तिम दाह संस्कारको लागि परिवारले रौतहटको राजपुरतर्फ लगिसकेको भट्टराईले बताए। पछिल्लो समय उनलाई भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। मुटुमा समस्या देखिएपछि आलमलाई अस्पताल भर्ना गरिएको थियो। गत जेठमा नखु कारागारबाट छुटे लगत्तै उनलाई ब्रेन स्ट्रोक भएको थियो।